दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्र आज पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रवासी नेपालीलाई मातृभूमिको विकासका निम्ति लगानी गर्न अर्थमन्त्रीको आग्रह। परम शत्रु ओली र प्रचण्ड मिलनको स्वार्थ सेतु बन्यो प्रदेश, अब एमाले नेकपाले हाँक्नेछन् सत्ता। गगन थापा तत्काल भारत नजाने, के काङ्ग्रेसभित्र कुनै ठुलो राजनीतिक खिचडी पाक्दैछ? ओली फेरि ओलीले गरेका शिलान्यासहरू हराएर गइरहेको अवस्था, ओलीको कुनै पनि भेल्यु नदिएको जेनजी सरकारले के अब ओलीले शिलान्यास गरेका काम पूरा गर्न सक्ला त? एमबीएसको प्रश्नपत्र बाहिरिएको घटना अनुसन्धानका लागि केही व्यक्तिहरू पक्राउ। भोटेकोशीमा गाडी खसेपछि खोजीको कार्यक्रम तीव्र, सुरक्षाकर्मीको हौसला बढाउन गृहमन्त्री घटनास्थलमा पुगे। दुई दिने सार्वजनिक बिदाले चितवनको पर्यटनमा उत्साह, वर्षायामको बेलामा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटनहरूको ठुलो माहौल देखियो। कोशीमा सत्ता समीकरण फेरिँदै काङ्ग्रेस बाहिरिने तर एमाले भित्र मुख्यमन्त्रीको रस्साकसी। काङ्ग्रेस र कम्युनिस्टले देशमा भाँडभैलो मचाए उपेन्द्र यादवको आरोप। एमालेबाट मुख्यमन्त्री बन्न दौडधुप सुरु, कुन प्रदेशमा कसको चर्चा बढी छ त? प्रदेश सभापति र मुख्यमन्त्रीसँग काङ्ग्रेस नेतृत्वको छलफल। 16%ले आयात बढेको वर्ष भन्सार राजस्व बढेर पनि उत्तिकै पुगेको छ। मन्त्री परिषदमा बालेनको चासो, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? प्रश्नपत्र लिक प्रकरणमा सबिउले माग्यो छानबिन, डिनको राजीनामा, अब कसरी चल्दैछ त कार्यक्रम? गण्डकीको सत्ता समीकरणमा सकस निर्णायक राप्रपाले के भनिरहेको छ त? महत्त्वपूर्ण जानकारी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ विशेष समाचार। गगन थापा तत्काल भारत नजाने, के काङ्ग्रेसभित्र ठुलै राजनीतिक खिचडी पाक्दैछ त? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अन्तिम समयमा आफ्नो भारत भ्रमण स्थगित गरेका छन्। पार्टीको जनसम्पर्क समिति भारतको कार्यक्रममा सभापति थापा प्रमुख अतिथि भएर जाने कार्यक्रम थियो, तर थापाले आन्दोलनको कारण देखाउँदै आफ्नो आफ्नो भ्रमण स्थगित गरेका हुन्। काङ्ग्रेस सहमहामन्त्री योगेन्द्र चौधरीले सभापति थापाले भारतमा चलिरहेको आन्दोलनका कारण अन्तिम समयमा भ्रमण स्थगित गरेको जानकारी दिएका छन्। जनसम्पर्क समिति अधिवेशनमा सभापति ज्यू जाने कार्यक्रम तय भएको थियो। सहमहामन्त्री चौधरीले भने भारतमा चलिरहेको आन्दोलनका कारण अन्तिम समयमा आएर स्थगित भएको हो। भारतको महाराष्ट्र स्थित लोकमान्य तिलक सभागृहमा नेपाली जनसम्पर्क समितिको 10औं महाधिवेशनमा सभापति थापालाई प्रमुख अतिथिको रूपमा निम्त्याइएको थियो। शनिबार भएको महाधिवेशनको उद्घाटन सत्रमा थापा जाने भनिए पनि सभापति थापा नगएका हुन्। भारतका कक्रोच जनता पार्टी सीजेपी को आग्रहमा र आग्रह भइरहेको प्रदर्शनमा किन डिस्टर्ब गर्नु भनेर पनि जवाब दिएका छन्। कक्रोचले राष्ट्रिय योग्यता परीक्षा नोटको प्रश्नपत्र लिक भएको प्रकरणमा गत सोमबारदेखि आन्दोलन चर्काएको थियो। त्यही आन्दोलनका कारण भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले शनिबार पदबाट राजीनामा दिएका थिए। परमशत्रु ओली र प्रचण्ड मिलनको स्वार्थ सेतु बन्यो प्रदेश, अब एमाले नेकपाले हाँक्नेछन् सत्ता। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेशमा संयुक्त सरकार गठन गर्ने विषयमा 3 बुँदे सहमति भएको छ। शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले तथा कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले गर्नेछन्। मधेस र गण्डकीमा भने अन्य दलसँग परामर्श गरेर नेतृत्व र सरकारको स्वरूप तय गरिनेछ। दुवै दलले प्रदेशमा देखिएको बजेट विवाद, राजनीतिक अस्थिरता र अवस्था व्यस्त सबै मिलाउने बताइरहेका छन् भने प्रतिस्पर्धा अन्त्य गर्दै अब सुशासन, स्थिरता र विकासलाई गति दिने उद्देश्यले सहकार्य गरेको जानकारी दिएका छन्। ओलीले शिलान्यास गरेको शिलालेख हराएको अवस्था हो त? नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दा राखिएको शिलालेख हराएको छ। 2076 साल कार्तिक 4मा उद्घाटन गरिएको सुरुङ मार्गमा राखिएको शिलालेख हराएको छ। उक्त शिलालेख नभेटिएको र खोजी कार्य भइरहेको सुरुङ मार्गका आयोजना प्रमुख सौजन्य नेपालले बताएका छन्। सामाजिक सञ्जालमा शिलालेख हटाएको भन्ने कुरा आइसकेको छ।
हटाइएको होइन। उनले भनेका छन् न्युज नेपाल टिभीसँग, यो कतै मिस भएको हो जस्तो देखिएको छ, खोजी कार्य जारी गरिरहेका छौँ। आयोजना निर्माण गर्दा उक्त शिलालेख कतै हराएको हुन सक्ने उनको भनाइ छ। सोमबार साउन 11 सुरुङ मार्गको उद्घाटन गरिँदैछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न यो आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। भोटेकोशीमा गाडी खसेपछि खोजी तीव्र, सुरक्षाकर्मीको हौसला बढाउन गृहमन्त्री घटनास्थलमा पुगे। शनिबार साँझ चालकसहित भोटेकोशी नदीमा खसेको विद्युतीय सवारी साधन र चालकको खोजीमा खटिएका सुरक्षाकर्मीहरूलाई हौसला प्रदान गर्न गृहमन्त्री सुदन गुरुङ घटनास्थल पुगेका छन्। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परिवारका अनुसार गृहमन्त्रीको स्थल निरीक्षणपछि 10वटा ड्रोन, खोताखोर, गोताखोर टोली र 3वटै सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई खोजी कार्यमा थप तीव्रताका साथ परिचालन गरिएको छ। दुर्घटनामा परेका सवारी चालक कालिका गाउँपालिका 3 तल्लो धारापानीका 22 वर्षीय सबिन तामाङ रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा खोजी उद्धार कार्यक्रम भइरहेको छ। यद्यपि दुर्घटना गहिरो खोचमा रहेको नदीको पानी धमिलो भएको र किनारामा विशाल चट्टानहरू रहेकाले खोजी कार्य निकै चुनौतीपूर्ण बनेको समितिले जानकारी दिएको छ। एमबीबीएसको प्रश्नपत्र बाहिरिएको घटना अनुसन्धानका लागि केही व्यक्तिहरू पक्राउ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत मास्टर्स अफ बिजनेस स्टडिज एमबीबीएस को प्रश्नपत्र बाहिर ल्याएको आरोपमा प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहान उनीहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। गत साउन 8 गते सञ्चालित स्नातकको तहको अर्गनाइजेसन बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै सामाजिक सञ्जालमा प्रश्नपत्र सार्वजनिक भएको थियो। घटना लगतै त्रिवी व्यवस्थापन निकाय डिनको कार्यालयले पनि अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको थियो। यसैबीच परीक्षा नियन्त्रण महाशाखाले प्रश्नपत्र बाहिरिएको घटनाको सूक्ष्म छानबिन गर्न डाक्टर अच्युत गेवालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यहरूमा अनुगमन निर्देशकका उपनिर्देशक सहायक प्रधान पुष्कर खरेल र केन्द्रीय परीक्षा सञ्चालक समितिका सदस्य सहप्रधानाध्यापक हेमराज ओझा पनि रहेका छन्। उक्त समितिलाई सत्य तथ्य पत्ता लगाई 7 कार्य दिन अर्थात् 7 दिनभित्र प्रतिवेदन पेश गर्न जानकारी दिएको छ र यस्तो गम्भीर विषयहरूमा किन खेलवाड गरियो भन्ने विषयमा पनि चारैतिर प्रश्न उठिरहेको छ। मन्त्री परिषदमा बालेनको चासो, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका लगभग सबै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह गम्भीरतापूर्वक एउटा जिज्ञासा राख्छन्। अझै भूमि व्यवस्थापन सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज गणेश पौडेलसँग त सोझै प्रश्न नै सोध्छन्, जनकपुरमा कहिलेदेखि डोजर चल्छ? मन्त्री परिषदका एक सदस्यका अनुसार प्रधानमन्त्री बालेनले दुवैजनालाई दबाब दिँदै आइरहेका छन्। दुवै मन्त्रीहरू आफूहरू प्रक्रिया अगाडि बढाइरहेको तर कतिपय बस्तीहरू नै पर्ने भएकाले चरणबद्ध रूपमा डोजर चलाउने भन्नुहुन्छ। ती सदस्यले न्युज नेपाल टिभीसँग भने प्रधानमन्त्री ज्यूका अनुसार सबैतिर एकै पटक लगाउन सक्ने कुरा छ। बालेनले जनकपुरको सन्दर्भमा जस्तो चासो देखाउनु भएको छ त्यो कारण आफै गएको माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपद्वारा आयोजित परिवर्तनको उद्घोषक सभामा गरिएको भाषण हो। उनले भाषणमा आफू जनकपुर धामको अतिक्रमण जग्गा, मठ मन्दिर र पोखरीको संरक्षण गर्ने बताएका थिए। काठमाडौँमा हामीले मन्दिर जोगायौं, पाटी पौवा संरक्षण गर्यौं, पोखरी संरक्षण गर्यौं र फल्चा बनायौं, तर जनकपुरमा त्यहाँका पोखरी, मन्दिर, पाटी पौवा बाटो कुरेर बसेका छन् कि छैनन्, के कस्तो भइरहेको छ भन्दै बालेन शाहले मन्त्रीहरूलाई प्रश्न गरिरहेका छन्। बालेनले भाषणका क्रममा पनि बताएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने हो, यहाँको पोखरीको, यहाँको मन्दिरको र यहाँको भूमि संरक्षण अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ र मलाई तपाईहरूलाई काम गर्न दिनुहोस् भन्न आएको हुँ भन्दै बालेन्द्र शाहले यस्तो बताएका थिए। सोही सन्दर्भमा अब उनलाई अब जनकपुरका जनताले बालेन्द्र शाहले केही पनि नगरेको गुनासो गरेपछि अहिले उनको चारैतिर आलोचना भइरहेका बेला बालेन्द्र शाहले सोही विभाग अनुसारका मन्त्रीहरूलाई यति बेला कडा निर्देशन दिएका छन्। त्यहाँको व्यवस्था मिलाउनको लागि मन्त्रीहरू पनि लागिरहेका छन्।
केही प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन सबैलाई आग्रह। देशभर मनसुन वायुको प्रभाव कामी रहँदा बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी हिमाली भूभागमा केही स्थानमा मेघ गर्जन र चट्टान सहितको बारिश हुने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा सदर स्थानको आसपासमा रहेको छ। अहिले कोशी प्रदेशको तराई भागमा मुख्यतः मौसम सफा रहे पनि बाँकी भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती र कर्णाली प्रदेशका केही स्थान तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज र भोलिको लागि पहाडी भागमा निकै मेघ चर्जान सहितको एकदमै ठूलो वर्षाको सम्भावना देखिएको छ। त्यसैले सतर्कता अपनाको लागि पनि यति बेला नेपाल सरकारले आग्रह गरेको छ। ठूलो पानी पर्न सक्ने सम्भावना देखिएको छ भने हावाहुरी पनि लाग्न सक्नेछ। भदौ 24 को घटना छानबिन हुन्छ कि हुँदैन, आफ्नो कार्यसूचीबाट पन्छिँदैछ सरकार। बालेन्द्र शाह सरकार गठन भएकै दिन मन्त्री परिषदले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीको 7औं नम्बरमा दर्ज छ भदौ 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्ने, एक हप्ताभित्र उच्च स्तरीय छानबिन समिति बनाउने पनि बुँदामा उल्लेख गरिएको छ। यतिखेर सरकारले 123 दिन पूरा गरेको छ। 100 दिनका उपलब्धि सार्वजनिक गर्दा सरकारले 78% भन्दा बढी उपलब्धि हासिल गरेको दावी गरेको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएको थियो। तर त्यो आयोगले केवल भदौ 23 को मात्र छानबिन प्रतिवेदन बनायो, तर उसले भदौ 24 को विध्वंसकारी घटना छानबिनबाट पन्छिएको थियो। जबकि उक्त आयोगको कार्यदिशा भदौ 23 र 24 दुवै दिनको छानबिनका लागि हुन्थ्यो। भदौ 23 मा जेनजी आन्दोलन प्रारम्भ भएको थियो। आन्दोलन नियन्त्रण बाहिर जाँदा नयाँ बानेश्वर स्थित संसद भवनबाट गोली चलेको थियो। त्यो दिन गोली लागेका 19 जनाले त्यसै दिन र थप 3 जनाले पछि पछि गरी 22 जना नवयुवाहरूको ज्यान गुमाएको थिए, अर्थात् उनीहरूको मृत्यु भएको थियो। त्यसपछि भदौ 24 मा देशभर विध्वंस मचियो। जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 मध्ये बाँकी 54 जनाको ज्यान भदौ 24 मा गएको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, देशभरका प्रहरी कार्यालयहरू सहित कयौं सरकारी कार्यालय, स्थानीय तहका कार्यालय र निजी भवन तथा व्यापारी कनेक्सनहरूमा जोडिएर सबै आगोलागी गरिएको थियो। तर उक्त घटनाको छानबिनलाई प्राथमिकतामा राख्दै बालेन्द्र शाह सरकार बनेपछि पहिलो मन्त्री परिषदको निर्णयमा एक हप्ताभित्र छानबिन समिति गठन गर्ने भनिएको छ। तर छानबिन प्रारम्भ नभएपछि सरकार आफ्नै कार्यसूचीबाट पन्छिएको छ। सरकार कार्यसूचीबाट पन्छिएको विषयमा नागरिक समाज र राजनीतिक वृत्तमा प्रश्न उठिरहेको छ। तर प्रश्नको जवाफ नदिने र काम गर्दैछु भन्ने सन्देश मात्र दिने प्रवृत्ति सरकारले देखाइरहेको छ। यसबारे सत्तारूढ रासपा पनि आन्तरिक छलफल चलेको छ। तर औपचारिक फोरममा रासपाले सरकारको काम कारबाहीलाई छलफलको विषय बनाएको छैन। सरकार 100 दिने कार्यसूची सार्वजनिक गरेर तीव्रका साथ काम गरिरहेको छ। यसबीच पार्टीको महाधिवेशन भयो। महाधिवेशनबाट फर्किएपछि शपथ ग्रहणकै दिन केन्द्रीय समितिको बैठकमा अन्य एजेन्डा पनि थिए। तर रासपा महामन्त्री विपिन आचार्यले न्युज नेपाल टिभीसँग भने अब केही समयमै केन्द्रीय समितिको बैठक बस्दैछ। त्यो बैठकमा सरकारका काम कारबाहीबारे छलफल हुन्छ। उनले सरकारका काम कारबाहीको विषयमा पार्टीमा छलफल हुने गरे तापनि औपचारिक फोरममा भने केन्द्रीय समितिबाटै प्रवेश गर्ने बताएका थिए। उक्त बैठकमा सरकार 100 दिने कार्यसूचीको अन्य बुँदासहित 7औं नम्बरको भदौ 24 को छानबिन पनि पर्ने बताए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भदौ 23 शासकीय असफलताको परिणाम भएको स्वीकार गरिसकेको र भदौ 24 को आपराधिक घटना भएको त्यसको छानबिन अनिवार्य भएको अड्डान देखाउँदै आएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेले अपराधको ढाकछोप गर्ने राजनीतिलाई अपराधीकरण गर्ने समेत बताएका छन्। प्रवक्ता चालिसले न्युज नेपाल टिभीसँग भने भदौ 23 शासकीय असफलताको परिणाम थियो जो हामीले स्वीकार पनि गरेका छौँ। तर भदौ 24 को घटना त्यसमा टेकेर मचाइएको आपराधिक उपद्रव हो। भदौ 24 लाई राजनीतिकरण गर्नै हुँदैन र गर्नु स्वभाव पनि छैन र सम्भव पनि छैन। उनले सरकारी प्राथमिकता सूचीबाट पन्छिँदा गम्भीर विषयहरूलाई हल्का रूपमा फसाउन खोजेको सन्देशसँगै आफ्नो विवेकको काम गर्दै आएको हो कि होइन भन्ने समेतको प्रश्न उठेको बताएका छन्। भदौ 24 को घटनाको ढाकछोप गर्न खोजिएको भन्ने त्यसको भदौ 23 को आन्दोलनलाई अपराधीकरणको तानी दिन समेत भनिरहेका छन्। किन यसरी सरकार गइरहेको छ, बालेन सरकारले गर्न खोजेको के हो भन्दै यति बेला विपक्षी दलहरू निकै आक्रोशका साथ फिल्डमा उत्रिएका छन्। यदि भदौ 24 को घटनाको निष्पक्ष छानबिन हुँदैन भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। सुमनले भने, भोलि कुनै हुल दङ्गा भयो भने त्यसमा संलग्नलाई छुट दिने कि कारवाही गर्ने, त्यसरी नै सार्वजनिक र निजी सम्पत्तिको विनाश फेरि भयो भने उनीहरूलाई कानुनी दायरामा कसरी ल्याउने? सरकारले सत्य तथ्य बाहिर ल्याएर आपराधिक काममा लागेका कसैलाई पनि छुट पाउँदैनन् भनी सन्देश दिन अनिवार्य रहेको सबैको भनाइरहेको छ। न्यायपालिकामाथि राजनीतिक हस्तक्षेप बढेको भन्दै तीन अन्तर्राष्ट्रिय संस्थाको चिन्ता। नेपाल सरकारका पछिल्ला गतिविधिले न्यायपालिकाको स्वतन्त्रतालाई गम्भीर जोखिममा पारेको भन्दै तीन अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले आलोचना गरेका छन्। एम्ब्रेस इन्टरनेसनल, ह्युमन राइट्स वाचले पनि यही बताइरहेका छन्। संसदीय विधिबाट संशोधन गर्नुको सट्टा सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद ऐन संशोधन गरी राजनीतिक प्रभुत्व बढाएको संस्थाहरूको ठहर छ। बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न लगाउने, उनीहरूमाथि महाअभियोग लगाई सर्वोच्चले संरचना परिवर्तन गर्न राजनीतिक दबाव प्रयोग गरिरहेको भन्ने रिपोर्ट प्राप्त भएको संस्थाले जानकारी दिएको छ। संवैधानिक परिषद ऐनमा गरिएको संशोधनले न्यायिक नियुक्तिमा अनुचित राजनीतिक प्रभावको जोखिमलाई अझ बढाउने र विधिको शासन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डलाई कमजोर बनाउने उनीहरूको भनाइ छ। न्यायपालिकाको स्वतन्त्रता विधिको शासन एउटा आधारशिला हो र मानव अधिकार संरक्षणको लागि अपरिहार्य रक्षा कवच पनि हो। आइजिपी लगायतका मानिसहरूले पनि यसमा ध्यान दिनुपर्ने बताइएको छ भने यति बेला अदालतका न्यायाधीशहरू र सरकार बीच वार जस्तै चलेको छ। किन यस्तो भइरहेको छ? यो निकै गम्भीर चासोको विषय बन्न पुगेको हो। अब लागौँ सिराहामा गोली चलाएर नियन्त्रणमा लिएका व्यक्ति जेनजी आन्दोलनका फरार रहेको अवस्था खुलेको छ। को हुन् त ती खुनखार अपराधी? सिराहाको लहान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले 5 नेपाली र 1 भारतीयलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका व्यक्तिहरूमध्ये सप्तरीका 2 जना विरुद्ध गम्भीर आपराधिक मुद्दा रहेको खुलेको छ। पक्राउ परेका मध्ये 1 जना कारागारबाट फरार कैदी रहेका छन् भने अर्का विरुद्ध ज्यान मार्ने उद्योगका 2 मुद्दा दर्ता भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका मध्ये सप्तरीको रूपनी गाउँपालिका 1 निवासी 42 वर्षीय मोहम्मद नाजिर मिया ज्यान सम्बन्धी कसुरमा दोषी ठहर भई 2080 साउन 32 गते सप्तरी जिल्ला अदालतबाट 25 वर्ष कैद सजाय सुनाइएका व्यक्ति रहेको खुलेको छ। उनी झुम्का कारागारमा रहँदै रहँदै सजाय भोगिरहेका बेला 2082 भदौ 24 को जेनजी आन्दोलनका क्रममा कारागारबाट फरार भएका थिए। त्यसै गरी बोधे बसाइन नगरपालिका 2 नेङदा टोल निवासी र शम्भु प्रसाद यादव विरुद्ध इलाका प्रहरी कार्यालय कडरबोना सप्तरीमा ज्यान मार्ने उद्योगका लागि 2 मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता तथा सूचना अधिकारी डीएसपी रेशम बहादुर पातले जानकारी दिएका छन्। उनी विरुद्ध 2077 साउन 13 गते र 2082 फागुन 5 गते उक्त कसुरमा मुद्दा दर्ता भए पनि हालसम्म फरार रहेका थिए। प्रहरीले उनीहरूसँगै बोधे बसाइन 2 का 24 वर्षीय जैवनाथ प्रसाद यादव, डाकेश्वरी नगरपालिका 2 का 28 वर्षीय जमाहिर आलम र 32 वर्षीय सो इमामुदी तथा भारत बिहारका 22 वर्षीय विधानन्द यादवलाई पनि पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेकाहरूको साथबाट 234 ग्राम ब्राउन सुगर बरामद भएको छ। घटनाले थप अनुसन्धान अगाडि बढाएको समेत त्यहाँबाट हामीलाई समाचार प्राप्त भएको छ। एमालेबाट मुख्यमन्त्री बन्न दौडधुप सुरु, कुन प्रदेशमा कसको छ कस्तो चर्चा? एमाले र नेकपा बीच 5 प्रदेशमा सत्ता समीकरणका लागि समझदारी भएसँगै नेकपा एमालेको भागमा परेका 3 प्रदेशमा मुख्यमन्त्री बन्न नेताहरूको दौडधुप सुरु भएको छ। त्यसअघि नेताहरू बीच प्रदेश संसदीय दलको नेता बन्न कतिपय नेताहरू शक्ति केन्द्र रिझाउन व्यस्त रहेका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भएको 3 बुँदे सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी नयाँ मन्त्री बनाउने छ भने नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री पाउनेछ। एमालेको भागमा परेका कोशी हाल एमालेकै हितमत कुमार कार्की मुख्यमन्त्री छन् भने बागमतीमा काङ्ग्रेसका इन्द्रबहादुर बानिया रहेका छन्। लुम्बिनीमा एमालेकै चेतनारायण आचार्य रहेका छन्। भागबण्डा पाए अनुसार नेकपाले सुदूरपश्चिममा खगराज भट्ट र कर्णालीमा मंगल बहादुर शाहीलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ। तर एमालेको भागमा परेका बागमती, कोशी र लुम्बिनी भने कसलाई मुख्यमन्त्री बनाउने भन्ने एमाले भित्रै प्रश्न छैन। एमाले अध्यक्ष केपी शर्मा ओली निकट नेताहरूका अनुसार कोशीमा अध्यक्ष ओलीले कार्कीको ठाउँमा तिलबहादुर नेम्वाङलाई मुख्यमन्त्री बनाउने आश्वासन दिएका छन्। त्यसो हुँदा कार्कीले मार्ग प्रशस्त गर्नुपर्ने, तर कार्कीलाई हटाएर मेङवाङलाई मुख्यमन्त्री बनाउन पहिला प्रदेश दलको नेता चयन गर्नुपर्नेछ। नेवाङको हाल नेकपा एमाले कोशी प्रदेश संसदीय दलको उपनेता समेत छन्। 92 सदस्यीय कोशी प्रदेश सभामा एमालेका 17 सांसद रहेका छन्। जुन सरकार गठनमा ठिक बहुमत मात्र पुग्छ। पार्टीको निर्णय अनुसार दलको नेता परिवर्तन गरिए कार्कीको नेवाङलाई साथ दिने एमाले कोशी प्रदेश अध्यक्ष धनबहादुर खतिवड़ाले बताउने गरेका छन्। पार्टीको निर्णय नमान्ने कुरा हुँदैन, दलको नेता परिवर्तन भए पनि कुनै अप्ठ्यारो हुँदैन, खतिवड़ाको भनाइ छ। यता बागमतीमा हाल एमाले संसदीय दलको नेता चितवनका जगन्नाथ थपलिया छन्। तर अध्यक्ष ओलीले भरतपुरका किरण थापालाई मुख्यमन्त्री बनाउने भित्री तयारी गरेको बताइएको छ। त्यसो हुँदा बागमतीमा पनि दलको नेता परिवर्तन गर्नुपर्ने हुन्छ। यदि दलको नेता परिवर्तन गर्न मतदान भए बागमतीमा हाल दलको नेता रहेका जगन्नाथ थपलियालाई भक्तपुरका किरण थापा र काठमाडौँका केशव पोखरेल बीच प्रतिस्पर्धा हुने बताइएको छ। पोखरेलले आफू दलको नेतामा प्रतिस्पर्धा गर्ने निकटतमहरूलाई बताउँदै आएका छन्। ओलीको रोजाइमा किरण परेको खण्डमा दलको नेताका लागि 3 जनाले प्रतिस्पर्धा गर्ने देखिएको छ। नेकपा एमाले बागमती प्रदेशका एक सांसद भन्छन्, यदि 3 जनाको उम्मेदवारी पर्यो भने पोखरेलले बाजी मार्ने सम्भावना बढी छ। 104 संसदीय बागमती प्रदेश सभाका बहुमतका लागि 53 सदस्य आवश्यक पर्छ। बागमतीमा एमालेका उपसभामुख बाहेक 25 जना नेकपाका र 26 सांसदहरू रहेका छन्। यो प्रदेश सरकार बनाउने एमाले हानेपा, रासपा र नेमिकपासँग पनि सहकार्य गर्दै जाने बताएको छ। यहाँको मुख्यमन्त्री बन्ने भन्नेमा आफैमा बीच यहाँ रस्सा कसी देखिएको छ। आफूहरू बीच नै कसरी जाने भन्ने ताण्डव मचाइरहेका छन्। आफूहरू नै को अगाडि बन्ने भन्दै आफूहरू बीच नै खिचतानी गरिरहेका छन्। एमाले माओवादी काङ्ग्रेसको उही पुरानी हविगत हो भन्ने कुरा यहाँबाट पनि प्रष्ट देखिएको छ। काङ्ग्रेस र कम्युनिस्टले देश भाँडभैलो मच्चाई उपेन्द्र यादवको आरोप। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै कारण देशमा भाँडभैलो मचिएको आरोप लगाएका छन्। हालै नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच प्रदेश सरकारका सम्बन्धमा भएको सहमतिबारे राखिएको जिज्ञासाको जवाब दिँदै उनले काङ्ग्रेस र कम्युनिस्टकै कारण लामो समयदेखि देश अस्थिरतातिर धकिलिएको टिप्पणी गरेका छन्। न्युज नेपाल टिभीसँगको कुराकानीमा अध्यक्ष यादवले भने, विगत 40 वर्षदेखि यी दलहरूले के के गरे जनतालाई सबै थाहा छ नै छ, त्यो कुरा भन्नु परेन। 40 वर्ष यता मिलीजुली र भाग बन्डाको नाममा 25 वटा सरकार निर्माण भएको उनको भनाइ छ। अहिले पनि त्यही गरिरहेका छन्। उनले भने, जनताको चाहना स्थायी सरकार विकास निर्माण हो, तर जनताको चाहना उनीहरूलाई वास्ता नै छैन। प्रदेश सरकारका बारेमा भएका सहमतिप्रति लक्षित गर्दै अध्यक्ष यादवले अगाडि भने, यी दलहरूको खेल सकियोस्, त्यसपछि हामी हाम्रो तर्फबाट के गर्ने भन्ने विचार गर्नेछौँ। मध्य प्रदेश सरकारका बारेमा अहिलेसम्म कुनै पनि दलसँग आफ्नो छलफल नभएको उनले प्रश्न पारेका छन्। मध्य प्रदेशमा पुराना 3 दलहरूको गठबन्धन सरकार रहेको र अहिलेसम्म सोही गठबन्धनलाई निरन्तरता दिने उनीहरूको चाहना रहेको जिकिर गर्दै उनले तीन दलको तमासा सकिएपछि आफूले विचार गर्ने प्रश्न पारेका छन्। शनिबार एमाले र नेकपा बीच विभिन्न 5 प्रदेशमा सरकार गठनका लागि भागबण्डा भएको छ। मधेस र गण्डकी प्रदेशमा भने अन्य दलहरूको सहयोगमा सरकार बनाउनु पर्ने भएकाले छलफल अगाडि बढाउने निर्णय दुई दलले गरेका छन्। मधेस प्रदेशमा अहिले काङ्ग्रेसका कृष्ण यादवको नेतृत्वमा एमाले र नेकपा सम्मिलित गठबन्धनको सरकार छ। जसपा नेपाल भने प्रतिपक्षमा रहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यति बेलासम्म तपाईँहरूले हामीलाई सुनेर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्कार।